कुराहरू चाहिँ दिनुपर्नेलाई पनि दिइदिउँ, दिनुपर्नेलाई त दिएको ठिकै थियो, नचाहिएकाहरूलाई पनि दिइदिउँ। अब हुने खाने देशले त त्यो गर्न सक्दैन। हाम्रो जस्तो सीमित साधन स्रोत भएको देशले नचाहिने वर्ग समूहलाई पनि हामीले दिने भन्थ्यौँ। हामी पपुलिजमको हदमा गयौँ। त्यसले गर्दाखेरि पुँजीगत खर्च त हरेक वर्ष श्रिङ्क हुँदा हुँदै केही गर्न सक्ने हैसियतै छैन केन्द्र सरकार। त्यसो हुनाले यो चाहिँ आर्थिक विनियोजनदेखि लिएर चाहिँ यो चाहिँ जति पनि हामीले कमिटमेन्ट गरेका छौँ त्यसलाई चाहिँ स्ट्रिमलाइन गर्नु जरुरी छ, प्रायोरिटाइज गर्न जरुरी छ। दिनुपर्नेलाई दिनै पर्छ, दिउँ, पछाडि परेको वर्ग समूह विपन्नलाई दिउँ, तर डुप्लिकेसन भइराखेको छ, नदिनुपर्नेलाई पनि दिइराखेका छौँ। ती कुराहरू चाहिँ घटाउन सकियो भनेदेखि त्यसलाई चाहिँ के छ भने स्ट्रिमलाइन गरेर चाहिँ प्रायोरिटाइज गर्न सकियो भनेदेखि मलाई लाग्छ हाम्रो जुन साधन स्रोत छ त्यसले चाहिँ टार्गेटेड समूह को समस्यालाई चाहिँ एड्रेस गर्न सक्छ र हामीले यो सरकारी विनियोजनलाई पनि यो एउटा प्रायोरिटाइज हिसाबले चाहिँ हामीले चाहिँ खर्च गर्न सक्छौँ भन्ने मलाई लागेको छ। यति।